देशभक्ति त मर्दैन चुत्थै देश भए पनि। नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। नाट्य शिरोमणि बालकृष्णको यो हरफसँगै म आज यही विषयवस्तुमा अलिकति गफ गर्न चाहन्छु। यहाँमा हामी भनिरहेछौँ देशमा सम्भावना छैन, सम्भावनाको खोजीको कुरा गर्नुपर्छ, सम्भावनाको खोजीले विदेश गइराख्नु परेको छ, यहाँ सम्भावनै छैन। वास्तवमा सम्भावनै नभएको हो र? देशको बारेमा चिन्ता लिनु, सोधी खोजी गर्नु, छलफल गर्नु, सोच्नु एकदम राम्रो कुरा हो। तर यसो भन्दै गर्दाखेरि खालि सम्भावनाकै मात्रै खोजी गर्छौँ हामी। कहिलेसम्म? देशमा हामी अवसरको खोजी गर्न पर्दैन, भविष्यको खोजी गर्न पर्दैन, वर्तमानको खोजी गर्न पर्दैन। हो, अब देशमा हामीले भविष्यको खोजी गरौँ, वर्तमानको खोजी गरौँ, अवसरको खोजी गरौँ। लाखौँ युवाहरू अवसरको खोजी, सम्भावना खोजी भन्दा अवसरको खोजीमा विदेश गइरहेछन्। र यहीँनिर एकजना मान्छेले चाहिँ घुम्ती पसलबाट व्यापार सुरु गरेर चाहिँ अहिले अरबपति भएछन्। विनोद चौधरीको उदाहरण लिन चाहन्छु, सम्भव त रहेछ नि। हेर्नुहोस् त, इजरायलले प्लेनमा माटो बोकेर लगेर दुनियाँलाई चकित पारिसक्यो कृषि क्रान्तिमा। हाम्रो माटो भूगोल त यस्तो छ नि, जहाँ फल खाएर चराले बिस्ट्याएको ठाउँबाट त्यही बिरुवा उम्रेर त्यहाँ आफै फल दिन्छ, केही गर्न पर्दैन। त्यस्तो भूगोल, त्यस्तो माटो हुँदाखेरि पनि हामीहरू अवसर छैन भन्छौँ, सम्भावना छैन भनिरहेको छौँ, अवसर खोजेकै छैन हामीले। केही वर्ष अगाडिसम्म धान चामल निर्यात गर्ने मेरो देश अहिले आयातमा भर पर्नु परिरहेछ। खोइ त हामीले कृषिमा अवसर खोजेको, खोज्नुपर्छ नि। पर्यटनको अवसरको त कुरै नगरौँ। विदेशीहरूले नेपालमा होटलमा पर्यटनमा लगानी गरिरहेको समाचारहरू सुनिरहेको छु मैले। अनि म विराटनगरमा बस्छु, असाध्यै गर्मी, 40 डिग्री विराटनगरमा भएको बेलामा एक घन्टाको ड्राइभमा 20 डिग्री भएको भेटारमा पुगिन्छ। हेर्नुहोस् त, यस्तो विविधता विश्वमा कहाँ पाइन्छ? यति छोटो डिस्टेन्समा यति धेरै विविधता छ, त्यति 40 डिग्री, एकछिनमा 20 डिग्री। यो त यहाँको एउटा उदाहरण मात्रै, यस्ता त कति हो कति यस्ता सम्भावनाहरू, यस्ता सौन्दर्य त कति कति हो। यस्ता सौन्दर्यलाई देखाएर बुझाएर विदेशीहरूलाई पर्यटकहरूलाई ल्याएर हामीहरूले यहाँ सत्कार गरेर हाम्रो आम्दानीको स्रोत रोजगारी त कति हुन सक्छ। यसमा खोइ हामीले अवसर खोजेको, यसमा पनि त अवसर खोज्न जरुरी छ। मित्र राष्ट्र सिक्किमको कुरा, भारतको सिक्किमको कुरा गरौँ। सिक्किमको जम्मा जनसङ्ख्या 7 लाख पनि छैन र अहिले 22-23 को डाटा अनुसार 17 लाखभन्दा बढी पर्यटक त एक वर्षमा गइसकेका छन्, त्यो पनि आधिकारिक रूपमा त्यहाँ डाटा त्यस्तो छ उनीहरूको। भनेपछि उस्तै परिवेश, उस्तै भूगोल, तर त्यसैले अब हामी सोचौँ, विचार गरौँ, देशमा सम्भावना होइन, भविष्य खोजौँ, वर्तमान खोजौँ र सबभन्दा ठुलो कुरो देशमा अवसरको खोजी गरौँ, अवसर खोजौँ। अवसर खोज्यो भने पक्कै भेटिन्छ, सम्भावना खोजेर नभेटेको। सम्भावना भनेको त हुन्छ हुँदैन थाहा छैन, त्यो अन्यलको भरमा अन्यल हुने चिज खोजेर कहाँ पाइन्छ हामीले? त्यो त त्यस्तो कुराहरू हुन्छ। जस्तो हामीले दहीमा घिउ खोजेर कहाँ भेटिन्छ र, त्यसलाई मथेर मही पार्नुपर्छ। त्यसैले हामीले अवसरको खोजी गरौँ, खोज्यो भने पक्कै भेटिन्छ। अझै पनि केही बिग्रेको छैन, हामीहरूले अझै पनि केही बिग्रेको छैन। हामी अब हरेकले सोधी खोजी गर्नु छ, छलफल गर्नु जरुरी छ, अवसर कहाँ छ भनेर खोजी गर्नु जरुरी छ, छलफल गर्नु छ, हरेक सभामा, हरेक ठाउँमा, हरेक चिया पसलमा यो बारेमा छलफल गर्नु जरुरी छ। अन्तमा माधव प्रसाद घिमिरेको एउटा हरफ मैले याद गर्न चाहेँ, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। हस्, धन्यवाद। मेरो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो, यहाँ मेरो भिडियो सन्देश लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब पनि गरेर मलाई हौसला बढाइदिनुहुन्छ भन्ने आशा राख्दै बिदा चाहन्छु। हस्, धन्यवाद।